कान्छो।
भेट्न त भेटिरहेको हजुरलाई कुल पूजाको।
हो त नि।
चिन छु मैले।
नमस्कार है, नमस्कार।
परिसरमा अहिले यो भिड नगरिदिनुको लागि मैले अनुरोध गर्दछु र हाम्रा कृपया आमाहरू दिदीबहिनीहरूलाई अहिले मन्दिर परिसरमा एकछिन प्रवेश नगरिदिनुको लागि म अनुरोध गर्दछु। यहाँ हाम्रा घन्टीहरू आइरहेका छन्, हामीहरू आउनुभएको छ, त्यसैले दाहिने परिक्रमा गरेर सबै हामीहरू लगायत यहाँ जो जो आउनुभएको छ दाहिने परिक्रमा। हामीहरू अत्यन्तै शिष्ट अनुशासित र हाम्रो पुर्खजहरूले जो हामीलाई दिएको शक्ति छ त्यही अनुसार शिष्ट भएर अनुशासित भएर हामीहरू चाहिँ नाचिदिनको लागि पनि हामी ड्रोनद्वारा यहाँ भिडियो गरिरहेका छौँ। हाम्रो यो परम्परा हो, संस्कार हो, त्यसैले यो संस्कारको जगेर्ना हो। हाम्रो गाडीहरू यो बाटोको देब्रे साइडमा राखिएको छ, सबै गाडीहरू हामी देब्रे साइडमा राखेका छौँ, त्यसैले सबैले त्यही अनुसार राखिदिनु होला। हामीसँग यो दुईवटा गाडीहरू ग 3 च 6707 नम्बरको गाडी 7, त्यसै गरी 56 37 र 35 93 का यी गाडीहरू बाटोको लेफ्ट साइडमा राखिदिनको लागि म अनुरोध गर्दछु। यी गाडीहरूले त्यहाँ जाम हुने अवस्था सिर्जना गरेको छ, त्यसै कारणले गर्दा जो जसका गाडीहरू छन् मैले फेरि पनि उच्चारण गर्न चाहेको गाडी जो जसका हुन् कृपया गएर उहाँहरूले यो बाटोमा देब्रे साइडमा राखिदिनुको लागि म अनुरोध गर्दछु। अनि हामीसँग यो 8वटा खोपाहरू छन्, 8 नम्बर 1 2 3 4 5 6 7 8 गरेर 8वटा चाहिँ नम्बर का खोपाहरू रहेका छन्। त्यही अनुसार तपाईँहरू आफ्नो आफ्नो खोपाका बन्धुहरूलाई दाजुभाइहरूलाई चाहिँ नि सम्पर्क गरेर भेटेर आफ्नो भेटी पूजा सामग्रीहरूदेखि र सबै कुराहरू जो जति हामी कुललाई सम्झेर ल्याएका छौँ घरबाट टाढा टाढाबाट आउनुभएको उहाँहरूलाई मैले नम्र निवेदन गर्न चाहेँ, आफ्नो आफ्नो नम्बरको खोपाको अग्रज व्यक्तित्वहरूलाई भेटेर आफूले ल्याएको भेटी उहाँहरूलाई दिनुहोला, चढाउनुहोला, यो भन्न चाहेँ।
मसँग यहाँ हेलुबाट आउनुभएको हाम्रो बन्धु हुनुहुन्छ, हाम्रो भेडाबारीको चाहिँ खोपाको हुनुहुन्छ उहाँ। भेडाबारीको चाहिँ अग्रजलाई भेटेर उहाँसँग सम्पर्क गरेर तपाईँहरू चाहिँ आफ्नो काम गर्नुहोला भन्न चाहन्छु। भेडाबारीको हाँगाको कुनै एकजना कृपया यहाँ मञ्च सम्पर्क गरिदिनु होला। भेडाबारीको साथ हाम्रो बन्धुहरू यहाँ आउनुभएको छ, मसँग मञ्चमा सम्पर्क गर्नुभएको छ। भेडाबारीको हाँगाको एकजना अग्रजहरू यहाँ मञ्चमा सम्पर्क गरिदिनु होला। यहाँ हेलुबाट आएका बन्धुहरूले तपाईँहरूलाई भेटी त्यो दिने सुम्पने कार्यक्रम रहेको छ। त्यसै कारणले गर्दा भेडाबारीको एकजना अग्रज व्यक्तित्व यहाँ मञ्चमा आइदिनुको लागि म अनुरोध गर्दछु। हाम्रा विधिवत रूपमा हाम्रा बत्तीहरू अगाडि मन्दिरमा छिरिसकेका छन्। त्यसै गरी हाम्रा बन्धुहरू सबैलाई अत्यन्तै शालीन, सभ्य, अनुशासित र ऊर्जा कुममा बाँडेर 20-25 जना दुई तिनवटा कुन कति तपाईँको कुम बाँडेर अनि त्यसपछि एउटा कुम माथि आइसक्नुको लागि पनि मैले अनुरोध गर्दछु। कृपया यो हाम्रो मन्दिर परिसरमा भाइहरू हुने अन्य व्यक्तिहरू पनि कृपया पुगिरहेका छन् बाटोहरूमा, त्यो बाटो छोडेर बसिदिनुको लागि पनि मैले कृपया गर्दछु।
मैले त त्यही लगाइरहेको त्यतिको जस्तो लगाइरहेको।
धोती गर्नु ए उहाँ हुनुहुँदो रहेछ।
हामी बाहिरबाट हेर्ने हो। आइजु पाठा कहाँ त?
के
अब यो दिने अनि मेरो काम सकियो। यही छ अङ्कल, मेरो काम।
फुललाई लोक प्रसाद काफ्ले दाजु कहाँ हुनुहुन्छ? मञ्चमा आइदिनुको लागि म अनुरोध गर्दछु। लोक प्रसाद काफ्ले।
छैन कि सम्पर्कै छैन। त्यो जति बेला नि बिजी हुन्छ, फोन नम्बर फेरि फेरि हेर्छ। हामी महिना त 5-7 तारिक।
तर हामी त गाउँमै छौँ, भाइहरू चाहिँ त्यहाँ। हामी यतिकै गाउँमै छौँ, हजुर माथि गाउँपालिका। हजुरको यहीँ हो? ए यो पोखरै हो? कुन ठाउँमा बस्नुहुन्छ?
मेरो हातमा एउटा बाइकको चाबी फेला परेको छ। ल आउनु मम्मी यता।
हुन्छ के हुँदैन।
हेलो। मञ्चमा सम्पर्क गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु फुलनारायण काफ्ले अङ्कललाई।
घिउ हालिदिनु ल्याउनु।
ल ल ल ल, हाम्रो हरि दाइले यहाँ घिउ हाल्दै हुनुहुन्छ।
अझै एकछिनपछि
यो हाम्रो चाहिँ 4 नम्बर खोपाको यो खाना पाक्दैछ,
ल ल, हाम्रा कुलको लागि प्रसादीहरू यहाँ तयारी हुँदैछ।
यहाँ तयारी हुँदैछ।
बाहुनले के के गर्नुभयो खै नि?
के बाल्नुभयो?
ए।
बाबु।
हजुर लगाएको एउटा माथि छ घरै हो नि। कोठा गएर भुवन चौकी कोठामा कि
अहिले अर्कै बोरा
अझै 2 घन्टा लाग्ने भयो हेर न। त्यो पठारी बल्ल काटेको छ, त्यो पठारी काटेर खाएर बल्ल तिनीहरूले हुलेर बल्ल काट्ने हो। होइन।
यसका महामन्त्री, यी हाम्रा गर्गा गोत्र कुलपूजाका महामन्त्री हुन्।
होइन मान्छे देख्ने देखिरहेँ मैले।
एमडी त्यसलाई बोलाउ, त्यो कालो चस्मा कता, ऊ त कालो चस्मा बच्चा लिएकोलाई ऊ यहाँ यता देखाउ। कालुले नै हेरिन दर्शन गर्नु गएको।
पाठाहरू यताउता अन्यथा भयो भने समिति जिम्मेवार छैन। हामीले नाम लिएका पाठा ल्याउनु होला, त्यही अनुसार भित्र छिराउनु होला। हामी जिम्मेवार छौँ। यदि हामीले नाम नलिएका पाठा पहिले छिराएर भोलि समस्या आयो भने हुन्छ। त्यसैले आफ्ना पाठाहरू काटिसकेपछि एक साइडमा राखेर प्रसाद खाएपछि मात्रै हामी जाने हो। हामी आफ्नो पाठा काटेपछि गुरुरो दौडिहाल्ने परम्परा छ, यसलाई चाहिँ रोक्नुहोस्, किनकि पूजा सकिएपछि जानुपर्छ। हाम्रो गेटमा हामी 3 वर्षमा पूजा गर्छौँ, यो आस्था विश्वासको धरोहर हो। त्यसैले यहाँ आइसकेपछि टिका लगाउने, प्रसाद खाने, अनि बल्ल हामीले बलि दिएको बलि लिएर घर जाने हो। त्यही अनुसार अगाडि बढ्नको लागि समेत मैले निवेदन गर्दछु।
ओ कन्ठो कालो सचिव खतरा आउँदो रहेछ त्यहाँ सचिवालय।
ठाउँको आएको त्यसैमा छ। नाम के भने भन्नु त? अनि आफ्नै दाजुभाइसँग नमिलेकन तपाईँले के को बाटो दर्ता लिएर आउनुहुन्छ त यहाँ? एकैछिन त्यो पाठा निकाल्ने ठाउँमाबाट यता मान्छे आउनु नदिनु होला स्वयंसेवक भाइ। यो ठाउँ क्लियर गरिदिनु पर्यो, यो ठाउँ क्लियर गरिदिनु। अब तयार भयो। एकैछिन अब सुरु। सन्तोष भाइ हेलो, त्यहाँबाट यता मान्छे आउनु नदिनु है। अब त्यहाँबाट यता मान्छे आउनु नदिनु त।
अब सुरु हुँदैछ हाँडी खोला चोकलाल काफ्ले र पशुपति काफ्लेका दुईवटा छिराउनु।
स्वयंसेवक भाइहरू पल्लो पूर्वतिर को गेटमा भएका भाइहरू, प्रवेशद्वारको गेटमा भएका भाइहरू कम्तीमा पनि दुई तिनजना भाइहरू यता यो पाठा काट्नेतिर आउनुको लागि मैले अनुरोध गरेँ। स्वयंसेवक भाइहरू